सन् 2017 देखि निर्माण सुरु भएको नेपालको राष्ट्रिय गौरवको आयोजना पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आगामी जुन 30 भित्रै सम्पन्न हुने भएको छ। गएको भदौ 9 गते आर्थिक वर्ष 2076-77 को कार्य प्रगति विवरण प्रस्तुत गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पोखरा विमानस्थल निर्धारित समयमै सञ्चालन हुने बताउनु भएको। गएको चैत 9 गते नेपाल बन्दाबन्दीको कारण सोचे जस्तो प्रगति गर्न नसके पनि निर्धारित समय सीमाभित्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सकिने बताउनु भएको। अहिले निर्माण सुरु भएको करिब 37 महिना बितिसक्दा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको 63% बढी काम सम्पन्न भइसकेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको काम गरिरहेको निर्माण कम्पनीले समेत निर्धारित तालिका जुलाई 2021 10 भित्रै पूरा गरेर सरकारलाई दिने निर्माण कम्पनी चीनको CAMC इन्जिनियरिङले बताइसकेको छ। कोरोनाको कारण निर्माणमा अवरोध नभएको भए डिसेम्बर 31 2020 अर्थात् पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल तोकिएको मितिभन्दा 6 महिना अघि नै सरकारलाई हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएको थियो। अहिलेसम्म यसको 2500 मिटर लामो धावन मार्गको काम सकिसकेको छ। 63% काम पूरा भइसकेको विमानस्थलको आर्किटेक्ट तर्फको काम अहिले अन्तिम चरणमा छ। अहिले आयोजनाको कार पार्किङ, पहुँच मार्ग लगायतको काम सम्पन्न भइसकेको छ। भवनहरूतर्फ रङरोगनको काम भइरहेको छ, फिनिसिङको काम भइरहेको छ। विमानस्थलमा भएको 14वटा भवन तथा बिल्डिङ फिनिसिङको काम अन्तिम चरणमा पुगेको छ। अधिकांश बिल्डिङ तथा भवनहरूमा पेन्टिङको काम चलिरहेको छ। त्यस्तै गरी कन्ट्रोल टावर, टर्मिनल बिल्डिङ लगायतका भवनको काम अन्तिम चरणमा पुगेको छ। साथै लकडाउनको कारण रोकिएको विद्युत सामानहरू अहिले विमानस्थलको निर्माण स्थलमा आउन सुरु गरेको छ। नेपालको अन्तर्राष्ट्रिय उडान सञ्चालन हुने बित्तिकै अहिलेसम्म रोकिएका विमानस्थलको लागि आवश्यक सामान आउने आयोजना प्रमुख बताउनुहुन्छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको 22 अर्ब रुपियाँ लागत रहेको छ भने चीनको एक्जिम ब्याङ्कको सहुलियत ऋण सहायतामा यसको निर्माणको काम चलिरहेको छ। 4D मोडेलमा निर्माण भइरहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग, ट्याक्सीवे र एप्रोन निर्माणसहित कन्ट्रोल टावर भवनको स्टिल स्ट्रक्चरको काम सम्पूर्ण सकिसकेको छ। विमानस्थलको आन्तरिक तथा बाह्य टर्मिनल भवनको अधिकांश काम सम्पन्न भएर फिनिसिङको अन्तिम चरणमा रहेको छ। अहिले निर्माणस्थलको ह्याङ्गर भवन लगायत मुख्य टर्मिनल भवनको फिनिसिङको काम भइरहेको आयोजनाले जनाएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल 3800 रोपनी क्षेत्रफलमा फैलिएको छ।